अब सिक्किममा जम्मा 450 किलोमिटर रोड एन्ड ब्रिजबाट कार्पेटिङ हुँदैछ। 450 किलोमिटर कार्पेटिङको टेन्डर हुँदैछ। अनि यो चाहिँ पहिला हामी है तपाईँको नेसनल हाइवेसँग जोड्ने, अनि स्टेट हाइवेसँग जोड्ने, अनि डिस्ट्रिक्ट हाइवेसँग जोड्ने जम्मै गर्छौँ पहिला है। पहिला यस फर्स्ट फेजमा हामी 450 किलोमिटर गर्छौँ है। जति पनि त्यसको बादमा चाहिँ फिडर गाउँ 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 है चाहिँ गर्छौँ। पहिला चाहिँ देख्ने जति पनि चाहिँ डिस्ट्रिक्ट हाइवे भनौँ, डिस्ट्रिक्ट रोड भयो है, तपाईँको स्टेट रोडहरूमा जति पनि छ यो देख्ने रोड, जो जो मेन मेन जति टुरिस्ट पोइन्टमा जानेहरू जम्मै कार्पेटिङ गर्ने। तर गाउँमा जो पनि हुन्छ तपाईँको यो फिडर रोडहरू जति पनि छ तपाईँ गाउँ गाउँमा जाने, बस्ती बस्तीमा जाने चाहिँ अब सेकेन्ड फेजमा हामी गर्छौँ। अनि यो पनि त्यही खालको कार्पेटिङ हुन्छ है, मेस्टिक भन्ने कार्पेटिङ हुन्छ। म जान्दिनँ, म इन्जिनियर होइन है। त्यसले गर्दा मैले एबी सरलाई पनि भनेको छु, इन्जिनियर भनेको छु। अब इन्जिनियरको चाहिँ कार्पेटिङ चाहिँ उठ्नु है, तपाईँको एकदमै के अरे उक्किनु हुँदैन। अहिले हेर्नुहोस् त, यो कार्पेटिङ पनि त्यति बेसी भएको छैन। यसै हेर्नु भने यो तपाईँको यो पाटनदेखि गरेको यो आदम, यो जुन चाहिँ यो आदम पुलदेखि गरेको चाहिँ यो कार्पेटिङ त्यति ज्यादा भएको छैन। वास्तवमा उहिलेको कार्पेटिङको कम्पेरिजनमा उहिलेको कार्पेटिङ जस्तो हुन्थ्यो त्यस्तो हुँदैन अहिले। भए चाहिँ इन्जिनियर इन्कम्पिटेन्ट हो कि, भए चाहिँ अलकत्रा त्यस्तो हो कि, भए को भन्नु ल भन्नुहोस् त, भए चाहिँ अलकत्रा डुप्लिकेट आउँदैछ कि चाहिँ इन्जिनियर डुप्लिकेट हो? दुईटामा एउटा त पक्कै हो, आइदर इन्जिनियर डुप्लिकेट अर त अलकत्रा डुप्लिकेट। त्यसले गर्दा हामीले के सोच्यौँ भन्दाखेरि अस्ति मैले डिओपी सेक्रेटरी साहबसँग मैले कुरा गरेँ, हाम्रो सिभिल सर्भिसको ट्रेनिङको छ, अहिले सिभिल सर्भिसको ट्रेनिङ सेन्टर छ, अरू सर्भिसेस छ, जस्तै टिचर्स ट्रेनिङ इन्स्टिट्युट छ, तर इन्जिनियरिङ ट्रेनिङ इन्स्टिट्युट छैन अहिलेसम्म। इन्जिनियर सकेर आउँछ, डिप्लोमा डिग्री सकेर आउँछ, तर उनीहरूलाई फिल्डमा कसरी काम गर्ने, फिल्डमा कसरी सघाउने है, कसरी काम गर्ने, कार्पेटिङ के हो, उसले पढेर त आएको हुन्छ प्र्याक्टिकल पक्का हो, तर उसलाई थ्योरिटिकल पढेर आएको हुन्छ तर प्र्याक्टिकल थाहा छैन। र इन्जिनियरिङ ट्रेनिङ गर्ने हाम्रोमा एउटा पनि इन्स्टिट्युट छैन। त्यसले गर्दाखेरि अब हामी इन्जिनियर्सहरूलाई ट्रेनिङ गर्ने इन्स्टिट्युट पनि हामी बनाउँछौँ। एटलिस्ट 6 महिना ट्रेनिङ गरेर पर्फेक्ट हुन्छ नि, कसरी कार्पेटिङ गर्ने, कति बाई कति गिटी कति लाउनु पर्ने, सिमेन्ट कति लाउनु पर्ने, बलुवा कति लाउनु पर्ने। अहिलेको सायदै कतिजना भाइ बहिनीहरूलाई थाहा छैन होला, कतिमा एक बोरा सिमेन्टमा कति बलुवा हाल्नु पर्ने, कति गिटी हाल्नु पर्ने, त्यो पनि थाहा छैन है। अहिले त तपाईँको बिल पनि कम्पनीकै तपाईँको इन्जिनियर बनेको हुन्छ, सही मात्रै गर्नु पर्यो। उहिलेको जस्तो एमडी भन्नु पर्दैन, अहिले सजिलो छ, इन्जिनियरलाई सबै सजिलो छ। त्यसले गर्दाखेरि यो बनाउने। अनि किनभने हाम्रो धेरैजना इन्जिनियर साथीहरू पनि रिटायर हुँदैछ, रिटायर भयो भने हामी त्यो इन्स्टिट्युटमा राख्छौँ नि, प्रिन्सिपल बनाएर राख्छौँ, अनि एसिस्टेन्ट प्रिन्सिपल बनाएर राख्छौँ। अरे चाहियो त हामीलाई लोक धेरैजनाको हुन्छ कमसेकम। अब हेर्नुहोस् त, डक्टर कहिले रिटायर हुँदैन, अब डक्टर कहिले रिटायर हुँदैन। अब 65-70 वर्षसम्म अब मेडिकल कलेज सुरु हुँदैछ यसपालिदेखि। अब हामीले त चाहियो नि प्रोफेसरको रूपमा है, लेक्चररको रूपमा चाहियो। त्यसले गर्दा अब इन्जिनियर पनि यो इन्स्टिट्युट खोल्यो भने तपाईँहरू सुर्ताउनु पर्दैन। अब प्रिन्सिपल भए सिनियर इन्जिनियर, अनि त्यहाँदेखि एसिस्टेन्ट प्रिन्सिपल, डाइरेक्टर सबै सबै भयो। तपाईँहरू नसुर्ताउनु। जो पनि इन्ट्रेस्टेड छ, जो पनि इच्छुक छ, आफ्टर रिटायरमेन्ट तपाईँले एप्लाई गर्दा हुन्छ है लु है। इन्जिनियर ट्रेनिङ इन्स्टिट्युटमा चाहिँ जान्छु भनेर एप्लाई गर्दा हुन्छ है लु। एकदम जसले गर्छ उसको चाहिँ first priority, first come first serve लु। तपाईँले दिइहाल्नुहोस् एप्लिकेसन अहिले नै, उहाँहरूको लागि जग्गा खाली छ। तपाईँहरूको रिटायरमेन्ट एभिन्यू पनि मैले खोलिदिएको, हामीले रिटायरमेन्ट भएर पनि तपाईँहरूको जग्गा छ भनेको हामीले, किनभने छैन नि अहिलेसम्म ट्रेनिङ छैन। त्यसले गर्दा कहीँ न कहीँ हामी ग्राउन्ड लेभलमा अब सेक्रेटरी त गएर डेली बस्नु सक्दैन, प्रिन्सिपल चिफ इन्जिनियर पनि सक्दैन, रोडमा चिफ इन्जिनियर पनि सक्दैन, अनि एडिसनल पनि सक्दैन, एसई पनि सक्दैन। अनि गर्नुपर्ने त जेले नै हो नि त, तल त रोड जेले नै गर्नु पर्यो, एले नै गर्नु पर्यो। त्यो उहाँहरूलाई गर्नुको निम्ति चाहिँ हामीले यो ट्रेनिङ इन्स्टिट्युट अति नै जरुरी लागेर मैले अघिबाट नै सल्लाह गरिसकेको छु। त्यसको लागि हामीले जग्गाहरू पनि हामी हेर्दैछौँ कहाँ गर्नुपर्ने। एउटा कम्प्रिहेन्सिभ ट्रेनिङ सेन्टर हामी बनाउँछौँ, टोटली बनाउँछौँ। र गान्तोककै नजिक भनेपछि अब जग्गा जमिन भएको यतै छ, हामी यतैतिर हामी बनाउँछौँ, यो कुरा छ।